Hello, what's up beautiful people? It's your host Nepal Hunt from Kathmandu City, and as you can see, this is Balen City पनि भन्छ नि है साथीहरू। Welcome back to another exciting episode of के त भन्दाखेरि तपाईँको GR Enterprises. As you can see, यो चाहिँ तपाईँको लोकेसन कहाँ रहेको छ भनेर भन्नुभन्दा पनि यसमा चाहिँ धेरैजना आइदिनु भएको रहेछ है। मनमुटु दिमागदेखि thanks है। जति पनि मैले भिडियो बनाएको छु धेरै सब्सक्राइबर र धेरै भ्युवर्सहरू आइदिनु भएको रहेछ, लिड पनि भएको रहेछ, जस इन्टरोगेसन भनौँ न इन्क्वायरीहरू पनि धेरै भएको रहेछ। त्यो कारणले हजुरहरूलाई म thanks दिन्छु र यो म भिडियो सुरु गर्न चाहन्छु। र त्योभन्दा अगाडि लोकेसन पनि त भनिदिनु पऱ्यो नि है। तपाईँ कलङ्कीबाट सिधा है, कलङ्की चोकबाट है सिधा आउनुहोस्। सिधा आइसकेपछि तपाईँको यो रविभवन एरिया नै भइहाल्यो। यताबाट तल जानुभयो भने सोल्टी मोडदेखि लिएर तपाईँ कालीमाटी एरिया पनि पुग्न सक्नुहुन्छ, त्यहाँबाट नै आउनुभयो। र अर्को सजिलो लोकेसन अझै पनि के भनिदिन्छु भने तपाईँले पारिपट्टि एज you can C तपाईँको यो ठुलो बिल्डिङ रहेको छ, यो चाहिँ तपाईँको सिजीको डिजिटल हो र यसको ठ्याक्कै पारिपट्टि हाम्रो GR enterprises रहेको छ है। र के कस्तो रहेछ प्राइस एन्ड पनि गरौँ। र त्योभन्दा अगाडि if you can then you can subscribe me in YouTube also, र प्लस फेसबुकमा पनि सर्च गरेर NEPALHUNT र इन्स्टामा पनि NEPALHUNT123 भनेर सर्च गरेर मलाई फलो गरेर जे होस् माया ममता देखाइदिनु होला साथीहरू। जे जस्तो भए पनि ह्याप्पी दसैँ भनेर भन्नु पर्ला। अब कतिजना सबैलाई थाहा भएको कुराहरू हो, बाटो सबै बिग्रिएको छ होइन, कतिजना जानु पनि भएको छैन होइन। र भगवान्को खेला अब के भन्ने यस्तै हो है। म हरेक भिडियोमा भनिरहेको छु rest in peace, rest in powers for those all people who died in flood है साथीहरू। र अब ढिलो नगरिकन सुरु गरौँ। र उहाँहरूले मलाई नै भन्नु भनेर भन्नुभएको छ, ओके छ त भनेर अब मैले नै आफै सुरु गरिदिनु लागेको छु साथीहरू है। र GR enterprises phone number पनि स्क्रिनमा छ, कल गर्नुहोस्, मेसेज गर्नुहोस्, आउनुहोस् यहाँ 10 to 7 उहाँहरूले कल गर्नुहोस् भनेर भनेको छ है। र त्यो कारणले गर्दाखेरि आउनुहोस् यता चेक गरेर र के कस्तो हुन्छ प्राइसहरू पनि नेगोसिएबल गरेर तपाईँहरूले लान सक्नुहुन्छ भनेर भनौँ न होइन। र अब यहाँ चाहिँ सुरु गर्नु पर्दा भन्दा पनि अब म के भन्न चाहन्छु, यहाँबाट चाहिँ खाली रहेको छ एज you can C. यो चाहिँ तपाईँको अलिकति वासको लागि लिएर गएको रहेछ। भयो भने म if in case उहाँले फोटो पठाइदिनु भयो भने म फोटो हालिदिन्छु, नभए यो चाहिँ तपाईँको 220 रहेको छ अरे। यहाँ चाहिँ जुन चाहिँ अञ्चलीकरण हो, 153 लट भएर आएको छ, 20 मोडल, 2,25,000 एबिएसमा भनेर भन्नुभएको छ है। यो चाहिँ फोटो मैले राख्न पाएन, त्यसको लागि चाहिँ माफ पाऊँ। यहाँ चाहिँ तपाईँको 93 लटको रहेको छ, यो 180 भइ नै हाल्यो RTR। अब यहाँदेखि लेगेसी सुरु भएको हो भनेर भनौँ न RTRको अलिकति डिफ्रेन्ट मोडलहरूमा। त्यही भएर यो चाहिँ 17 मोडल, यो चाहिँ उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ 93 लटको सिल्भर फिनिसिङमा रहेको छ है। यो चाहिँ उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ 1,20,000 है। त्यसपछि हामी आउँ हट केक 135 लटको तपाईँको V2 रहेको छ। यो चाहिँ 21 मोडल भइहाल्यो। तपाईँको सिङ्गल ह्यान्ड हो, जम्मा जेन्युन 15,000 मात्रै किलोमिटर गुडेको छ भनेर भन्नुभएको छ। तपाईँको नन डिस्कवाला हो है, डिस्क भेरिएन्ट छैन भनेर भनौँ न होइन। यो चाहिँ 135 लटको। अब कतिलाई डिस्कवाला पनि मनपर्छ, कसैलाई डिस्कवाला पनि मन पर्दैन, अब आफ्नो सोचाइ हो। यो चाहिँ एक 35 लटको तपाईँको 121 मोडलको 2021 मोडल 2,40,000 सिङ्गल ह्यान्ड प्राइस कोटेड गर्नुभएको छ। ब्ल्याक कलर फिनिसिङमा रहेको छ, टायरको grip as you can see better छ है। त्यसपछि हामी आउँ तपाईँको 96 लटको 18 मोडलको यो ब्लू र व्हाइट कलर मिक्समा रहेको छ। टायरको लुक्सदेखि लिएर सबै गजब छ। यो 96 लटको 18 मोडल उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ 1,37,000। त्यसपछि हामी आउँ तपाईँको 93 लटको, यो पनि 18 मोडलको हो। यो चाहिँ उहाँहरूले सिङ्गल ह्यान्ड भनेर भन्नुभएको छ। यसको प्राइस चाहिँ उहाँहरूले कोटेड गर्नुभएको छ 1,32,000। टायरको फिनिसिङदेखि लिएर बडी लुक्स पनि बेटर छ है। त्यसपछि 99 लटको एप्रिला। अब एप्रिला भने चाहिँ कसैलाई थाहा नहोला र यो अब अलिकति रेस एडिसन पाराको पनि छ। अब लेडिज जेन्ट्स दुवैलाई एकदम मनपर्ने 99 लटको तपाईँले 18 मोडलको पाउनुभयो जम्मा 1,30,000। त्यसपछि हामी आउँ तपाईँको यो 69 लटको तपाईँको डुअल कलर रहेको छ, ब्ल्याक र व्हाइट कलरकोमा होइन। 69 लटको 15 मोडलको उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ 98,000 है, 98,000मा यो पनि तपाईँलाई आउने भयो। त्यसपछि अर्को रहेको छ अर्को सस्तो खालको 58 लटको as you can see red कलरको रहेको छ, 13 मोडल। यो चाहिँ उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ जम्मा 82,000। कसै कसैलाई अब अर्को सस्तो खालको पनि चाहिएला नि त होइन, त्यो अनुसारमा तपाईँको 58 लटको 13 मोडलको उहाँले प्राइस कोटेड गर्नुभएको छ 82,000। कलर फिनिसिङ र टायरको लुक्स पनि गजबी छ है। त्यसपछि हामी आउँ तपाईँको 63 लटको, त 63 लटको तपाईँको यो चाहिँ उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ जम्मा 90,000 है। 90,000मा यो पनि अब अलिकति अन्डर 1 लाख यदि कसैलाई केही गरेर चाहिन्छ भने यो पनि बेटर हो। र अरू अरूभन्दा पनि अलिकति रिलायबल र अलिकति सस्तो पनि छ जस्तो लाग्यो मलाई चाहिँ है। मेरो आफ्नो पर्सनल भ्यू अनुसार तपाईँहरूलाई के कस्तो लाग्यो please comment in down in comment section र प्लस यहाँ पनि आएर तपाईँले भिजिट गरेर हेरेर चित्त बुझाएर लान सक्नुहुन्छ भनेर भनौँ न है। त्यसपछि आउँ हामी एउटा हट केकपट्टि है, हिरो होन्डा। हिरो होन्डा भनेपछि नामै काफी छ है। इभन यसको मैले रिल्स पनि बनाएको थिएँ, कतिलाई थाहा छ कि छैन होइन। तपाईँको चारवटा ग्यास राखेर मजाले उकालो ओह्रालो पुरानो बानेश्वर एरियातिर धेरैले लानुहुन्छ कि यो चाहिँ एउटा ग्यास पसल छ त्यहाँ भनेर भनौँ न होइन। उहाँहरूले चाहिँ अहिलेसम्म पनि स्टिल है मेन्टेन गरेर तपाईँले ग्यास चारवटा बोकेर है जे होस् आवत जावत आफ्नो ढुवानीको लागि युज गरिरहनु भएको छ है। र यदि केही गरेर तपाईँले पनि भ्याली, आउटसाइड भ्याली यदि केही गरेर यो स्कुटी भनौँ न गियरवाला हो, एज you can C है। हिरो होन्डा यो आजकलको बच्चाहरूलाई थाहा पनि छैन होला होइन। फर्स्ट स्कुटी निस्केको के अरे तपाईँको मोपेड पछि यिनीहरू नै निस्केको हो काठमाडौँको बाटोमा, नेपालमा भनेर भनौँ, इन्डियामा पनि। इभन टायर हेर्नु कति सानो छ है, तेल पनि दिने, बलियो पनि एकदम बलियो हुन्छ। त्यति बेलाको बाइकहरू अब यस्तो बलियो आउँथ्यो, अब आजकल त अब कुरै नगरौँ होइन। यो चाहिँ 15 लटको छ एज you can C. यो चाहिँ तपाईँको आलुको भाउ भनेर भन्छु है, यो दुइटा चाहिँ आलुको भाउ हो। यसको प्राइस चाहिँ उहाँले कोटेड गर्नुभएको छ जम्मा 23,000। 23,000मा तपाईँलाई यो हिरो होन्डा स्ट्रिट स्कुटर आउने भयो, त्यो पनि गियरवाला है। त्यसपछि हामी आउँ तपाईँको हिरो होन्डाको अर्को पनि आलुको भाउमा आउने बाइक भनेर भनौँ न होइन, तपाईँको 14 लटको रहेको छ। यो चाहिँ उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ 30,000। यो दुइटै आलुको भाउमा है साथीहरू, एउटा 30,000 एउटा 23,000। यो पनि तपाईँहरूले आएर चेक गरेर लान सक्नुहुन्छ। त्यसपछि हामी आउँ तपाईँको 68 लटको तपाईँको 15 मोडलको यो होन्डा डियो तपाईँको ग्रे कलर मिक्समा रहेको छ। टायरको लुक्सदेखि लिएर बडी पनि सबै ठिक छ। 68 लटको तपाईँको 15 मोडल, यो चाहिँ प्राइस कोटेड गर्नुभएको छ जम्मा 92,000 है। यो पनि अन्डर 1 लाखमा तपाईँहरूलाई आउने भयो भनेर भनौँ न। त्यसपछि ग्ल्याडिएटर जमानाको हिरो बाइक यामाहाको है, आफ्टर वाइबिएक्स यो निस्केको बाइक हो होइन। त्यति बेला धेरै चलेको र माइलेजको लागि पनि एकदम किङ, त्यति बेलाको माइलेजको लागि एकदम बवाल थियो यो बाइक है। र प्लस यो अलिकति मेन्टेन गरेर पनि राखिरहनु भएको छ। त्यो अनुसारमा 40 लटको उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ जम्मा 45,000। यो पनि 45,000मा तपाईँहरूलाई आउने भयो है। त्यसपछि यो तपाईँको डिस्कभर आयो, तपाईँको 82 लटको रहेको छ, 16 मोडल होइन। यो पनि अलिकति भ्यालु फर मनी हुनसक्छ साथीहरू। यदि केही गरेर तपाईँ इन्ड्राइभ पठाउ गर्दै हुनुहुन्छ भने बेटर भयो, र यदि केही गरेर तपाईँहरूले आउटसाइड भ्याली ढुवानी गर्दै हुनुहुन्छ भने पनि फार बेटर भयो, किनभने पार्ट्सहरूदेखि लिएर जेन्युन सबै चिज सजिलो छ भनेर पाउँछ भनेर भनौँ न है। डिस्कभर हो यो चाहिँ तपाईँको, मैले अघि नै भनिहालेँ 82 लटको 16 मोडल, यो चाहिँ उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ जम्मा 85,000 है। त्यसमा पनि हल्का नेगोसिएबल हुन्छ कि यहाँ आउनुहोस् है। त्यसपछि हामी कुरा गरौँ यो 76 लटको सुपर स्प्लेन्डर। अब इन्ड्राइभ पठाउ गर्दाखेरि पनि बेटर भयो र एउटा फ्यामिली बाइक पनि हो, घर टु अफिस, अफिस टु घर गर्छु भने पनि बेटर भयो। अन्डर 1 लाख नै आउँछ यो पनि। 76 लटको रहेको छ, 16 मोडल, 95,000 है। यो पनि 95,000मा उहाँले दिन लाग्दै हुनुहुन्छ है। त्यसपछि हामी आउँ एउटा मेरो पर्सनल फेभरेट होन्डा युनिकर्न। यो चाहिँ एकदम फ्यामिली बाइक हो, एउटा तपाईँको घर टु अफिस, अफिस टु घर, कहिलेकाहीँ शनिबार यसो बाहिर जान्छौँ भन्न पनि पाइयो। इभन मेरो एउटा साथी थियो, रातको 12 बजे मुस्ताङबाट आउँदाखेरि पनि यो यस्तो बाइकहरू लिएर आएको थियो कि उसले है। ह्याट्स अफ टु दावा होइन, साउट आउट टु दावा। दावाले चाहिँ यस्तो एउटा काम गरेको थियो कि होन्डा मुस्ताङमा गएर मुस्ताङदेखि फर्क्यो। हुन त अरू बाइकहरू पनि जान्छ होइन, अब चलाउनेमा पनि फरक पर्छ, त्यो पनि आफ्नो कुराहरू हो, तर एकदम बलियो बाइक भनेर भन्छु म यो पनि। यो चाहिँ तपाईँको एज you can C 60 लटको रहेको छ, टायरको फिनिसिङ पनि गजब छ। यदि केही गरेर होन्डा युनिकर्न अर्को सस्तोमा खोज्दै हुनुहुन्छ भने पनि this can be better. तपाईँको 13 मोडलको यो 60 लट भनि नै हालेँ, 88,000 उहाँले प्राइस कोटेड गर्नुभएको छ है। त्यसपछि हामी आउँ भी टू। भी टू तपाईँको यो 74 लटको, टायरको फिनिसिङ पनि राम्रै छ, गजबै छ है, डुअल कलरमा छ, सिल्भर र व्हाइटमा। र यदि के गरेर भी टू अर्को सस्तोमा खोज्दै हुनुहुन्छ भने पनि यो this can be better. 74 लटको 16 मोडलको उहाँले प्राइस कोटेड गर्नुभएको छ 1,33,000 है। र 1,33,000मा यो पनि अलिकति ठिकै छ जस्तो लाग्यो। तपाईँको इन्जिनको लुक्सहरू पनि गजबै छ, त्यस्तो साह्रो डढेको छैन। अब ज्यादातर तपाईँको यसको त डढेको हुन्छ अलिकति बढी चलाइसकेपछि, तर यो मोडलहरूमा चाहिँ अलिकति बलियो नै छ भन्नु। 74 लटको 16 मोडल 1,33,000 है साथीहरू। र त्यसपछि अब फुल एन्ड फाइनल के भन्नुपर्दाखेरि चाहिँ सबै मैले कभर गरेँ साथीहरू है। उहाँले आफै गर्दै भनेर भन्नुभयो। अब आफ्नो सेल्फ स्टिम हाई भएको कारणले गर्दाखेरि हुन्छ भन्ने कारणले गर्दाखेरि मैले ट्राई गरेँ, के कस्तो भयो होला है। अब बोलीचालीमा यताउति भए माफ पाऊँ। र प्लस यदि केही गरेर तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने हल्का नेगोसिएबल पनि हुन्छ। दसैँ अफरमा एउटा हेलमेट मात्रै दिनुभएको छ भनेर भन्नुभएको छ, कसैले दिन्छ कसैले दिँदैन त्यो भने छुट्टै ठाउँ छ। र जिआर इन्टरप्राइजेस रवि भवन र स्क्रिनमा नम्बर पनि छ, आउनुहोस् यता चेक गर्नुहोस्, तपाईँको मिस्त्री बनाउँदा पनि भयो। र यदि केही गरेर तपाईँसँग कोही साथीभाइ छ जसलाई बाइकहरूको र स्कुटरहरूको नलेज छ भने पनि उहाँहरूलाई बोलाएर यसो चेक गरेर लान सक्नुहुन्छ भनेर भनौँ है। यो एउटा चाहिँ फोटो भयो भने पठाइदिन्छु म, 220 पल्सर भनि नै हालेँ अघि नै पनि है, एफआइएबीएसवाला हो भनेर। यदि पठाउनु भयो भने ठिक छ, पठाएन भने पनि तपाईँ यहाँ आएर चेक गर्नु सक्नुहुन्छ है त। ल ओके then साथीहरू, ह्याप्पी दसैँ। 2081 सालको आउँदै गरेको विजयादशमी ढोकैमा आइसकेको छ, अब टिका लाउनु मात्र बाँकी छ है साथीहरू। त्यो अनुसारमा राम्रोसँग मनाउनुहोस्, सकेसम्म धेरै पेय पदार्थहरू नपिउनु होला। म चाहिँ पिउँदैन, तपाईँहरू पिउनुहुन्छ कि हुँदैन, पिए पनि हल्का मात्रामा पिएर आफ्नो फ्यामिलीहरूसँग मजाले दसैँ मनाउनु होला। र तिहारको अग्रिम शुभकामना दिँदै signing out, thanks for watching, bye bye and keep watching Nepal Hunt है साथीहरू। यस्तै यस्तै भिडियो कन्टेन्टहरू आउँदै गर्छ एन्ड प्लिज सब्सक्राइब।